नमस्कार। तस्वीर र पोस्टकार्डको माध्यमबाट नेपाल र नेपालीहरूलाई उहाँले चिनाउन थाल्नुभएको 60 वर्ष भइसक्यो। 73 वर्षीय फोटोग्राफर मणि लामा आज सुमनसँग आफ्नो जीवनका ती उतार चढावहरूबारे र फोटोग्राफीबारे कुरा गर्न यहाँ आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
सबभन्दा पहिले मणि दाई, त्यो पहिलो यहाँको क्यामेरा सम्झना छ, कुन थियो, कति सालमा?
हजुर, एक्ज्याक्ट साल त याद छैन, तर मलाई हाम्रो पापाले एक्ज्याक्टा भन्ने German camera, very good camera किनेर दिनुभएको थियो।
हजुर।
अनि त्यो एक्ज्याक्टको रिजल्ट यति राम्रो कि अब त्यो बेला कोडाक बक्स क्यामेरा पनि चलाइयो, अरू क्यामेरा, तर एक्ज्याक्टाको चाहिँ लेन्स, टेलिलेन्स समेत रहेछ त्यो क्यामेरामा। I was so flattered.
अनि त्यसैबाट यहाँलाई चाहिँ मतलब यो क्षेत्रमा आकर्षण बढेको हो?
होइन, मलाई फोटोग्राफी चाहिँ सानैदेखि अब हाम्रो पापाले चाहिँ जहिले पनि क्यामेरा देख्नुभयो भने मनीलाई भनेर किनेर दिनुहुन्थ्यो।
हजुर।
अनि मेरो साथीहरू पनि फोटोग्राफर भएकोले so I got more involved in photography. अनि पछि अब खिच्दै गएँ। When I had a chance to go to the States, I chose to study agriculture. हजुर।
Agriculture है।
I thought agriculture, if I went to the States, studied agriculture, then I could come back and help the country with agriculture, because Nepal itself is an agriculture country.
कृषि पढेर फर्के पनि
हजुर। अनि त्यो पढ्न जाँदाखेरि चाहिँ कृषि चाहिँ पढेँ।
हजुर
कृषि पढ्दा पढ्दा खालि कृषि सब्जेक्टहरू मात्र लिएँ पहिलो फर्स्ट सेमेस्टरमा। सेकेन्ड सेमेस्टर हुँदाखेरि मैले डिग्रीको एकदम नजिक पुगिसकेको, तर डिग्री चाहिँ नपाउने।
ए
अनि मैले काउन्सिलरलाई गएर सोद्धाखेरि you have to take requirements भनेर भन्नुभयो। अनि रिक्वायरमेन्ट के छ भनेर देखाउँदाखेरि चाहिँ त्यहाँ फोटोग्राफी, सेरामिक्स, आर्ट क्लासेसहरू रहेछ, योगा क्लास। अनि मैले त्यो लिन थालेपछि अनि I got, मैले एएससी, त्यहाँ अमेरिकामा चाहिँ आइएससी भनेर चाहिँ एएससी पाउँदो रहेछ। अनि त्यो भयो, त्यो पाएँ। अनि त्यो बेलामा चाहिँ मैले 2 सेमेस्टर फोटोग्राफी लिनु पाउँदाखेरि मलाई चाहिँ एकदम आफ्नो पुरानो फोटोग्राफीको याद अनि
झन् आकर्षण बढ्यो होला।
हजुर हजुर
तर नेपाल फर्केर कृषिको क्षेत्रमा काम त गर्नु भएन।
काम त खोज्या हो, बिएससी एग्रिकल्चर ब्याचलर्स डिग्री गरेँ, त्यहाँबाट फर्केर आएँ। तर एग्रिकल्चर उसमा डिपार्टमेन्टमा गएँ, लामाजी भनेर, अब नाउँ लामाजी तपाईँ, अब त्यो बेलामा त सेक्सन अफिसरको पोस्ट थियो, लामाजीलाई दिन गाह्रो मान्नुभयो उहाँहरूले।
हजुर। ए लामाजी भएर
नाम लामाजी भएर, अब लामा भएर। अनि एनिवेज त्यहाँ पाएन। अनि पछि यतिसम्म कि ब्रिटिस एम्बेसीले चलाएको, अर्थात् यो एग्रिकल्चर सेक्टर एउटा पाखरीबास र लुम्लीमा रहेछ।
लुम्ले।
त्यो लाउरेहरू जो ब्रिटिस आर्मीबाट फर्किनेहरूको सुविधाको लागि, अर्थात् उनीहरूको लाइफ प्रस्परको लागि यो एग्रिकल्चर सेन्टरहरू बनाएको रहेछ। अनि त्यसको लागि चाहिँ दुईजना बिएससी एग्रिकल्चरको दुईजना खोज्या रहेछ। अनि मैले एप्लाई गरेँ, 150जनाको बिचमा मलाई सेलेक्ट भयो। सेलेक्ट भएर मलाई पाखरीबासमा पठाइयो। अनि यो यहाँ ब्रिटिस यहाँको हाकिमले उहाँ जाँदाखेरि लामाजी पर्खनुहोस्, यहाँ हाम्रो लाउरे दाईको भाइ पनि इन्टरभ्यू गर्न बसिरहेछ, I'm already selected भन, होइन यहाँको this is Nepal पो भन्न थालेँ। ल interview is such a thing that you can ask any stupid questions just to fail you.
of course.
So
तर त्योभन्दा दाईको अब यसमा यत्रो नाम रहनु रहेछ, यत्रो काम गर्नु रहेछ, त्यो हिसाबले त त्यो नहुनु नै भाग्य थियो भन्न नि सकिएला नि।
no, I in a way I was pleased later on, blessed.
Blessing in disguise भनेर
Yes, मेरो विचार चाहिँ एग्रिकल्चरमा पसेर if I could be an expert on that subject, then I could help the country, त्यो भनेर जोड गरेर भएन।
भन्ने थियो।
अनि सो फर्केर आएर लाज मर्दो भयो, ऊ पाखरीबासबाट आयो, साथीहरूलाई मुख देखाउनु, अनि फोटोग्राफर साथीहरूसँग लागेँ।
हजुर हजुर।
अनि एकजना
यहाँलाई सम्झना छ यो त्यो बेलामा त अब बौद्धमा बसेर होइन, अनि कहाँ न्यु रोड जानुहुन्थ्यो फोटोहरू डेभलप गर्न?
हजुर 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 हजुर, हो, उसमा मखन टोल हो, राज फोटो हाउस।
मखन टोल।
हजुर, त्यो मानन्धरहरूको राज फोटो हाउस भन्ने फेमस।
हजुर। अनि के हिँडेर?
हिँडेर it used to take about an hour from Boudha, सर्टकटहरू लिएर अनि हजुर खिचेर।
अनि त्यो खिचेर अनि
अनि त्यो बेलामा in this old days कोडाकको एक रोल किन्दाखेरि 3 रुपिस, अनि डेभलप 8 एक्सपोजरको ऊ हुन्थ्यो हजुर।
3 रुपियाँ।
अनि 3 रुपियाँमा किने, खिच्यो, फिर्ता लाँदाखेरि they used to charge for the process, but they used to give you one roll free so that you can आओस् भनेर।
ए फ्रीमा फेरि आउनको लागि है।
So it was a nice deal. And so मेरो साथीहरू फोटोग्राफर भएकोले अनि तिम्रो फोटो ल्याउन न, त्यो हाम्रो पसलमा बेचेर हेरौँ भने अनि किन्दो रहेछ। So I thought my photography was not so bad. So then I thought about this post card.
Post card होइन।
हजुर
अनि फोटोहरूले पोस्ट कार्डको त्यो एकदमै त्यो बेलामा एकदमै लोकप्रिय थिए पोस्ट कार्डहरू होइन।
हजुर हजुर हजुर,
र त्यो चलनमा दाइले कस्तो कस्तो पोस्ट कार्डहरू सबभन्दा बढी
हजुर, पहिला चाहिँ हाम्रो श्रीधर मानन्धरजीले घरेलु विभाग र यो टुरिज्म, अब टुरिस्ट मन्त्रालय नै होला अन्तर्गत त्यो पोस्ट कार्डहरू बनाउँथ्यो। उहाँको भेराइटी चाहिँ लिमिटेड थियो। अब एभरेस्ट भने एभरेस्ट, अन्नपूर्ण, बौद्ध, स्वयम्भू, पशुपति, यस्तै 10-12वटा भेराइटी थियो। अनि जब मेरो साथी नरेन्द्र प्रधानले चाहिँ नेपाली कागजको अर्थात् नेपाली प्रेसमा नेपाली पोस्ट कार्डहरू बनाउँदाखेरि चल्यो, तर क्वालिटी थिएन। अनि I got this idea, maybe I could go somewhere and print a better, because I knew the यो भेराइटी कस्तो चाहिँ चल्दो रहेछ भनेर, र पोर्ट्रेट्सहरू पनि चल्दो रहेछ भनेर थाहा पाएपछि so I started shooting more post card photos.
चल्दो रहेछ
And then म चाहिँ अनि सिङ्गापुर जान थालेँ। अनि हजुर यहाँ खिच्यो, 20-25वटा लान्थेँ।
त्यहाँबाट उ गरेर
अनि फर्स्ट उसमा चाहिँ ब्याचमा चाहिँ 18 भेराइटीको प्लेटमा अट्ने पोस्ट कार्डहरू छापेर अनि then I brought it back and it was a hot cake, यस्तो चल्यो कि। सो अनि त्यो 18बाट 36 गयो, 36बाट 72, त्यस गरी अनि 1989सम्म पोस्ट कार्डको एकदम राम्रो भएको थियो।
हजुर
तर 89मा आएर हाम्रो नेपाल इन्डियाको ब्लकेडले त्यही सालमा चाहिँ I had printed millions of post card, poster, greeting cards सबै छापेर ल्याउँदाखेरि त अब यहाँ there was no tourist. अनि ग्यारेजमा राख्दाखेरि बर्खामा तलबाट पानी आएर आधी त डुबायो, ड्यामेज भयो।
ड्यामेज भयो। हजुर
अनि पोस्ट कार्डमा चाहिँ you don't lose because the ratio is very good.
हजुर
So next year पनि 1990 परिदियो। अनि यहाँ सो कल
आन्दोलन।
हजुर डेमोक्रेसी भन्ने आन्दोलन आएकोले no tourist also. So that was my 91मा गएर I selected the best selling post cards. I went to Singapore again. अनि त्यो बेला चाहिँ अनि त्यो छोडेपछि अनि अरू पोस्ट कार्ड बनाउनेहरूले चाहिँ मेरै त्यो प्लेटहरू उहाँहरूले लिएर दिल्लीमा छापेर अनि मलाई रोयल्टी दिन थाले। अनि I stop the
ए अनि पोस्ट कार्ड्स अफ नेपाल भनेर कलेक्सन पनि गर्नुभयो नि होइन?
हजुर हजुर हजुर,
र अर्को हिमालयन किङडम
होइन होइन, त्यो the Himalayan kingdom भन्ने चाहिँ किताब 1996मा रोली बुक्सले छापेको थियो त्यो।
किताब छापेको, अनि त्यसमा चाहिँ त्यो चाहिँ स्टोरी वाइज जस्तो just Pictorial book मात्रै।
हजुर, no, this is a pictorial book of Nepal. हजुर, all from the Himalayas to the people and the cultures and every सबै थियो।
हजुर
हजुर
दाइले के खोज्नुहुन्छ जब एउटा तस्बिर खिच्नुहुन्छ नि होइन, त्यहाँभित्र के कथा खोज्नुहुन्छ अथवा के हेर्नुहुन्छ?
हजुर हजुर, अब त यति बानी भइसक्यो कि लाइटको पछि गर्छु म। I follow the light. केही सब्जेक्ट देख्नासाथ भनौँ एउटा पसले भनौँ, स्पेसली हिजोआज चाहिँ अब मोबाइलले खिच्ने गर्छु। फेरि यो मोबाइल यस्तो सजिलो हिजोआज, क्यामेराभन्दा पनि सजिलो, क्वालिटी पनि राम्रो।
फेरि आजभोलि त सबै फोटोग्राफर होइन, जसलाई पनि खिच्नु पाउँछ।
हजुर, अनि मिलाएर बस्नु नपर्ने, पोइन्ट एन्ड सुट, तर क्वालिटी एकदम राम्रो।
के को चाहिँ मतलब खिचौँ जस्तो लाग्छ दाइले, जस्तो हिँडिरहनु भएको छ बाटोमा
हजुर न केही देखेँ कि I recognize the subject.
Story कहाँ पाउनु?
Specially I look for cultural subject, के भारी बोकेको, अर्थात् it might be human culture भनौँ न, हाम्रो नेपालको भारी बोकेको होस्, काम गरिराखेको, but I try to find त्यो नेपालीपन त्यसमा।
हजुर, ए यहाँका हजारौँ अब त्यो होइन, त्यो यहाँले खिच्नुभएका तस्विरहरूमध्ये यहाँले कल्चरल भन्नुभयो, यहाँ एक दुईवटा दाइले ल्याउनु पनि भएको छ, म दर्शकहरूलाई देखाउन चाहौँला पनि।
हजुर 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 हजुर
यो चाहिँ कुन एस्पेक्टमा खिच्नु भएको हो? यो पनि अलिक कल्चरल जस्तो लाग्छ।
हजुर।
यो भनिदिनुहोस् त दाइ, what is this all about?
अब यो 1979मा गोसाइकुण्डको फेस्टिभलमा गएको थिएँ।
हजुर, गोसाईकुण्ड।
गोसाइकुण्ड, हजुर, यहाँ रसुवा जिल्लामा पर्छ। अनि त्यो बेला जात्रा थियो। अब जाँदाखेरि चाहिँ अब त्यसमा हेर्नुहोस् न, अब there in those in 19 कसैले पनि त्यो अमेरिकन बेसबल क्याप लगाएको छैन। It's so natural. This is what I always look for, very natural and whatever I can. I am very fast. अहिले त एकदम फास्ट भइसक्यो, स्पेसली त्यो मोबाइल फोनले गर्दाखेरि।
हजुर, एकदमै प्राकृतिक मतलब खोजी गर्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यस्तै अर्को पनि एउटा I think दाइले यहाँ दिनुभएकोमा यो त अब यो चाहिँ अनुहार भनौँ न एक हिसाबले है, यो कहाँ खिच्नु भएको?
यो पनि अब हजुर, यो नगरकोटमा, यो नगरकोटमा, यो चाहिँ 80sमा हो।
हजुर, स्माइलिङ है।
होइन, मेरो एउटा खुबी के छ भनेदेखि I am very people friendly. म दुई चार पाँचवटा भाषा पनि जान्छु। अब तामाङ भयो, अब नेवारी भाषा भयो, अब हिन्दी नेपाली त भइहाल्यो, इङ्ग्लिस भयो, अनि टिबेटन भयो, शेर्पा भयो, सबै जान्छु। अनि खिचेर उनीहरूले केही भन्यो भनेदेखि म उनीहरूकै भाषामा जिस्काएर गर्दाखेरि उनीहरू they give up so easily and they.
है, अब यहाँ हामी भन्छौँ नि तस्विरले नै बोल्छ, कथा त तस्विरमा लुकेको हुन्छ भन्छ नि होइन?
हजुर हजुर हजुर।
यो तस्विरमा के कथा लुकेको छ?
अब त्यो बच्चाहरू पानी परिरहेको थियो, उनीहरूले त्यो कर्कलको पात, अब it's not saving them but it was such a कस्तो रमाइलो त्यो छाताको रूप लिएर बच्चाले मलाई जिस्काएर सलाम साप भने जस्तो गरेर जिस्काएर बसेको थियो।
हजुर, हो क्या अरे, जोयस है, ब्युटिफुल। हजुर, यो चाहिँ कल्चरल भयो। अब दाइको प्रकृतिपट्टि नै त्यत्तिकै आकर्षण छ। कति जिल्ला पुग्नु भयो? सबै नै प्रायः भ्याइसक्नुभयो।
हजुर, 74 जिल्लामा, खालि मुगुमा बाँकी छ। अब रारा लेक जान्छु जान्छु भन्दा एक दिन पुग्छु होला।
हजुर हजुर, त्यसमा यो एउटा मैले देखेको थिएँ, this one होइन है, यो
हजुर, यो चाहिँ मनाङको भ्रागा गुम्बा हो। It's so beautiful.
Beautiful.
दायाँ बायाँ हिमाल छ, अनि सर्ट डे वकहरू पनि त्यहीँ होटेलमा बसेर दिनभरि घुमेर आएर फेरि होटेलमा बस। There is so many place. अनि तिलोचो लेक पनि 2 दिन लगाएर जान सकिन्छ।
हजुर,
It's such a amazing ठाउँ।
अमेजिङ।
हजुर
अनि वान मोर, यो पनि यहाँले खिच्नु नै भएको हो मणि दाइले?
हजुर हजुर। यो चाहिँ मैले के देखाउनु खोजेँ भने यो बौद्धको एरिया हो। यो इन the early 80sमा खिचेको। त्यो बेलामा there was no houses, no buildings, and now अहिले त यो रुख पनि काटिसक्यो।
भनेपछि आजभन्दा
अनि
ए यो बौद्धको 40 वर्ष जति अघि।
हजुर, अनि it's gone, but the beauty, the morning यो फगमा खिच्दा खिचेको, अनि त्यो कुकुर, the dogs enjoy just like us to be out in the open.
हजुर। अनि बौद्धप्रति त अब दाइको धेरै नै होइन अट्याचमेन्ट छ होइन?
हजुर, किताब पनि आउँदैछ अब डिसेम्बर क्रिसमसको अगाडि नै हजुर।
कहिले आउँछ? डिसेम्बरमा आइहाल्छ होइन? त्यसैले बौद्धको एउटा अर्को यो त दाइको अब एकदम
अब युनिक, यो 1979मा खिचेको।
हजुर
लाइटनिङ चट्टान र गर्जिएको त सुने, तर पानी चाहिँ थिएन। अहिले वा भनेर अनि फर्केर गएर आफ्नो घरको छानामा गएर ट्राइपोड राखेर 3-4 सर्ट खिच्दाखेरि यो एउटा चाहिँ टाइम एक्सपोजर, यो चाहिँ बीमा राखियो। अनि घडी हेरेर 4-5 मिनट राखेर, कोही 3 मिनट, कोही 4 मिनट, कोही 5 मिनट राखेर खिच्दाखेरि यो चाहिँ एकदम राम्रो।
ब्युटिफुल।
अनि त्यो चट्टान पनि क्याप्चर भयो, अनि it became a unique photo.
हजुर,
हजुर
अब हजारौँ यस्ता तस्विरहरू देशमा विदेशमा दाइको त्यत्तिकै होइन, नेपाललाई एक हिसाबले चिनाउने हिसाबले काम गर्नुभएको छ, त्यो पनि झन्डै 6 दशकदेखि होइन, प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा होइन, हर हिसाबले गर्नुभएको छ।
हजुर हजुर
तर अहिले पनि धेरैलाई यसमा आकर्षण छ होइन, यो फोटोग्राफीपट्टि।
हजुर हजुर।
उनीहरूलाई के यत्रो यो 6 दशकको अनुभवले नयाँ मतलब जसलाई आकर्षण छ उनीहरूलाई चाहिँ मतलब के मेसेज दिन चाहनुहुन्छ मणि लामा दाइ?
हिजोआज टेक्नोलोजी वाइज ले धेरै सहयोग गरेको छ।
हजुर
मैले चाहिँ के थाहा पाएँ भनेदेखि अब नयाँ generation, the younger generation, they are so talent.
हजुर,
Of course अब उनीहरू आफ्नो ध्यान दिएर वर्कसपहरू लिएर फोटोग्राफीमा इन्ट्रेस्ट छ भनेदेखि it's so easy these days, एकदम सजिलो छ।
है फेसिलिटी पनि त छ नि त्यत्तिकै।
फेसिलिटी फेरि इक्विपमेन्टहरू पनि।
दाइको जस्तो 1 घन्टा हिँडेर मखन जानुपर्ने जमाना त छैन होइन?
हजुर हजुर, अहिले घरैमा बसेर कम्प्युटरमा सँगै बसेर सबै you can Photoshop, you can add, subtract, यस्तो सजिलो छ कि। अनि कलर ग्लुम छ भने ब्राइट गरिदिने, it's so beautiful. अब त्यसैले अब अहिले मेरो बानी पनि बिग्रिएको छ यो डिजिटल आएर।
हस्,
एनालग चलाउने कि भने भइहाल्यो एनालग, अब digital I instead of in those days पहिला तिनवटा सर्टले मैले I had to get the best.
तिनवटा सर्ट
हजुर, तिनवटा, किन 1 plus 1 minus 1 normal, त्यो गर्दाखेरि I used to have one that I need. अनि अहिले त डिजिटलमा 30वटा खिचिसक्यो, केही जाने होइन क्या अरे, डिलिट गरौँला भनेर खिचिरहेको हुन्छ। अनि त्यसबाट सेलेक्ट गरेर एक दुईवटा आफूलाई त्यसमा एक
सजिलो छ होइन, तर अलिकति पेसेन्स, अलिकति धैर्य गुड फोटोग्राफर हुनको लागि चाहिँ त्यो त आवश्यक पर्ला नि होइन?
that you need of course. हजुर, right time, that's one of the important things in photography.
हजुर,
You have to be there at the right moment. That's when you get the best photos नि।
राइट टाइम, अघि जो यहाँले त्यो बौद्धको एउटा भन्नुभयो नि होइन, राइट टाइममा पुग्नुभयो र त्यो तस्विर होइन जीवन्त हुन पुग्यो।
हजुर हजुर, त्यो हजुर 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 हजुर
अब पहिला त बढी ब्ल्याक एन्ड व्हाइटमा हुन्थ्यो, श्याम श्वेत भन्थ्यौँ हामी होइन, फिल्महरू पनि ब्ल्याक एन्ड व्हाइटमै आउँथे होइन, पछि रङ्गिनको दुनियाँ आयो होइन।
हजुर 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 हजुर।
मणि लामा दाईलाई चाहिँ कुनमा बढी अट्र्याक्सन हुन्छ, ब्ल्याक एन्ड व्हाइट पिक्चर्स कि colored?
No, I still love black and white. मलाई ब्ल्याक एन्ड अझै मनपर्छ।
के के डिफरेन्स पाउनुहुन्छ यो दुइटामा?
होइन, ब्ल्याक एन्ड व्हाइट चाहिँ अब आफ्नो पहिला डार्करुम थियो, जुन अहिले फोटोसप क्यामेरामै गर्न सकिन्छ अथवा कम्प्युटरमा। त्यो बेलामा ब्ल्याक एन्ड व्हाइटको ऊ चाहिँ डार्करुममा बसेर एक्सपेरिमेन्ट गर्नु मिल्थ्यो। अब टाइम चाहिँ लाग्थ्यो, रातभरि पनि बस्नु पर्थ्यो कहिले कहिले। त्यसको उनै मजा नै अर्को।
अर्कै छ होइन,
हजुर हजुर, त्यो ब्ल्याक एन्ड व्हाइट पनि मनपर्छ। अहिले पनि फेरि डिजिटलबाट पनि you can make very good black and white. तर there are धेरै साथीहरू हुनुहुन्छ, they don't agree with that. मन ब्ल्याक एन्ड व्हाइटको डार्क रुममा लगेर बनाएको जस्तो चाहिँ त हुँदैन भनेर they don't agree with for
जस्तो त्यो हुँदैन भन्नुहुन्छ होइन। अब के को चाहिँ खिच्न बाँकी छ दाइले,
त्यो चाहिँ एउटा राम्रो प्रश्न सोध्नुभयो, किनभनेदेखि कसैले मलाई तपाईँको सबभन्दा राम्रो बेस्ट फोटो कुन भने, अगर मैले सबभन्दा बेस्ट मैले खिचिसकेको छ भनेदेखि why bother shooting others, there is हजुर I have already shot the best भन्ने कुरा हुन्थ्यो।
फेरि किन गर्ने होइन?
There is always something new to come and always there is always world is full of beauty, full things.
हजुर,
So I cannot say कुन चाहिँ भनेर, तर but I always see world as a beautiful place. त्यसैले
अझ बाँकी नै छ, धेरै नै बाँकी छ।
बाँकी नै छ। हजुर
भर्खर पनि कागबेनीतिर पुगेर के को लागि जानुभएको थियो?
हजुर हजुर। ए फिल्म एउटा एकजना इटालियन फिल्म मेकर पोखरामा भेटेका थिएँ।
हजुर,
त्यो बेला चाहिँ मसँग दुईजना अमेरिकन फोटोग्राफरको उनीहरूलाई मैले टुर गरिरहेको थिएँ। अनि बोटमा सँगै पऱ्यो तिहारको बेलामा। अनि उसले त्यो इटालियन कुरा गर्दा गर्दा you want to be in my film भनेर सोध्यो। अनि काठमाडौँ आएर मलाई कल गर्नु अनि काठमाडौँ आएर फोन गरेपछि मैले यस्तो यस्तो फिल्म बनाउँदैछु 15 मिनटको, त्यसमा सहभागी हुन्छ भनेदेखि हामी कागबेनी गएर एक हप्ता सुटिङ गर्ने भने हुन्छ भनेर।
ए
अनि कागबेनी भन्नासाथ कागबेनी यस्तो राम्रो ठाउँ कि फेरि भेरी फोटोजेनिक।
त्यही त,
अनि गएर क्यामेरा पनि लगेँ, अब एक्टिङ पनि गरेँ।
एक्टिङ पनि गरे 73 वर्षको उमेरमा होइन।
It was fun.
वा दाइको अब यो अझ पनि यस्ती राम्रा तस्विरहरू संसारलाई होइन, नेपाल र नेपालीको देखाउँदै होइन, खिच्दै जानुहोस्।
हजुर हजुर हजुर।
हाम्रो शुभकामना छ।
हजुर, thank you very much.
होइन, जाँदा जाँदै एउटा टिप हाम्रा दर्शकहरूलाई दिइदिनुहोस् कि 73 वर्षको उमेरमा यति फिट फाइन हुनको लागि चाहिँ के गर्नुपर्छ?
त्यो चाहिँ भेरी गुड पोइन्ट दिनुभयो। अब मेन त चुरोट धेरै खानुहुन्न। मैले जो जहाँ गए पनि अस्तिको ग्रुप पनि 5जनामा जहाँ म एकजना नखाने, 4जना चेन स्मोकर, जहाँ पनि गए पनि चुरोट तान्ने, चुरोट चुरोट चुरोटले त आयु घटाउँछ, अब खोक्छ, जाँड रक्सी धेरै खान्छ। अनि एक्सर्साइजको रूपमा चाहिँ I walk a lot, I love to walk.
Walking.
हजुर, ट्रेक असाध्यै गर्थेँ पहिला। त्यसैले मेरो पोस्ट कार्ड मैले जहिले पनि एउटा सिरिज भनेर Everest series, Annapurna series, Tibet सिरिजमा, अब जात्राको भयो कतै जात्रा सिरिज भनेर पोस्ट कार्डहरू पनि निकाल्थेँ। I used to walk, अनि the walking is one of the best exercises. अनि त्यसमाथि अलिअलि योगा गर्छु, अनि जाँड रक्सी एकदम कन्ट्रोलमा खान्छु, त्यो अब औषधिको रूपमा खान्छु, पार्टी साइडमा धेरै खान्न, चुरोट नखाने। त्यसैले I think those are the little things that all should remember.
अनि what about happiness?
Happiness त I am a very jolly person.
होइन, मतलब कतिको मतलब सन्तोष हुन्छ नि जीवनमा, त्यसले पनि मतलब यस्तो देखिँदामा।
एकदम हजुर, I am actually a very के भन्छ, कन्टेन्ट पर्सन।
कन्टेन्ट।
म धेरै लोभ गर्दिनँ, आफूले केही गरे पनि त्यसको प्रतीक्षा, त्यसको रिजल्ट खोज्दिनँ, प्रतिफल खोज्दिनँ।
प्रतिफल।
अनि I guess चित्त बुझाउँछु जे भए पनि, हरेक जे काम गरे पनि अब चित्त नबुझे त भए पनि it will happen भनेर चाहिँ I try to content, I am a very content person, त्यो चाहिँ म भन्छु।
हस् मणि लामा दाई, एकदम खुसी लाग्यो आज अलि बेग्लै प्रसङ्गमा सायद गरेको थिइनँ मैले यो विषयमा यहाँ जस्तो एउटा वरिष्ठ होइन फोटोग्राफरसँग कुरा गर्ने मौका मिल्यो, समय दिनुभयो, त्यसको लागि हामी सबै यहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर
नमस्कार।
Thank you so much. Thank you for inviting.